अहिले पोखरामा भारतीय पर्यटकहरू जुन हामीले कल्पना गरेका छौँ, अपेक्षा गरेका छौँ, त्यो अनुसार भारतीय पर्यटकहरू एकदम धेरै आइदिनु भएको छ। पक्कै पनि यसको लागि चाहिँ हाम्रो पूर्वाधारहरू, बाटोघाटोहरूदेखि लिएर हाम्रा मठ मन्दिरहरू, हाम्रा चाहिँ यो पूर्वाधार साइटसिङ स्पोट्सहरूको विषयमा डिजिटल्ली धेरै प्रवर्धन भएर पनि हो जस्तो लाग्छ। र अहिले धेरै भारतीयहरू गर्मी छल्न पनि इन्डियाबाट पोखरा आउनुभएको छ भने भारतीय सरकारले पनि डलर सञ्चित गर्ने हिसाबले चाहिँ डलर खर्च हुने देशमा नजाऊ भन्ने तरिकाले पनि छिमेकी राष्ट्र नेपालमा जहाँ भारतीय पैसा पनि यहाँ चलन चल्तीमा आएको हिसाबले पनि उहाँहरू चाहिँ धेरै नेपालप्रति आकर्षित भएको भन्ने हामीले चाहिँ विश्वास लिएका छौँ। यो हिसाबले नै भोलि भारतीय पर्यटकहरू बढ्दै गयो भने नेपालको पर्यटनको भविष्य चाहिँ हामीले चाहिँ राम्रो देखेका छौँ। र सँगसँगै अहिले भारतीय पर्यटकहरू धेरै आइराख्दा भारतीय पर्यटकका गतिविधिहरूमाथि पनि धेरै टिका टिप्पणीहरू भएका छन्। पक्कै पनि आफ्नो देशको धर्म, संस्कृति, कल्चर, यहाँको सामाजिक सरसफाइदेखि लिएर हरेक कुरामा सजग हुनु हामी नेपालीहरूको दायित्व पनि हो र गराउनु पनि पर्छ। तर भनिराख्दा चाहिँ अलिकति त्यसलाई चाहिँ नेगेटिभ मेसेज जाने तरिकाले पनि धेरै कुराहरू चाहिँ त्यहाँ प्रसारण भएको कि भन्ने पनि मलाई मेरो एउटा व्यक्तिगत धारणा र हामी पर्यटन व्यवसायहरू पनि बस्दा कता कता त्यो फिल पनि हामीलाई भएको छ। यस्ता कुराहरू पनि हामीले चाहिँ अलिकति बेलामा सचेत गरेर त्यसलाई राम्रो तरिकाले पस्किएर प्रेजेन्ट गर्न सक्यो भने अझै राम्रो हुन्छ जस्तो लाग्छ। र अहिले नेपाल सरकारले पनि यो विषयमा एउटा ठोस कदम बनाएर नीति नियमहरू बोर्डरबाट छिर्ने बेला नै रेजिडेन्ट अफिसरहरू राखेर हुन्छ कि कसरी हुन्छ, नेपालभित्र के गर्न पाइने के गर्न नपाइने भन्ने कुराहरू नीति नियमहरू बनाएर भारतीय पर्यटकहरूलाई चाहिँ बोर्डरबाट छिर्ने गाडीहरूलाई चाहिँ सबै सचेत गराएर हिँडायो भने पक्कै पनि यो कुराहरू हामीले निर्मूल पार्न सक्छौँ भन्ने मैले विश्वास लिएको छु।